त्यो घडी यसो अनलाइनमा हेरेका त 88,000 अस्ट्रेलियन डलर भनेपछि
सर्वहारा नेता भनेको हाम्रो देशको त सर्वमारा त हो नि। सर्वमारालाई मात्र सर्वहारा भनिन्छ। सर्वहारा कुन चाहिँ देखेको छ र आज कोही? त्यो चित्रबहादुर केसी टेम्पो पाएको छन् नि, उहाँलाई चाहिँ सर्वहारा यसो उसो चाहिँ भन्नुपर्छ। अहिले कोठा भाडा तिर्न नसकेर स्याहार्ने मान्छे नभएर नि म पार्टी कार्यालय आएर बसेको छु, पार्टी कार्यालयमा सहयोग गर्ने मान्छेले मेरो सेवा गर्छन् बुढाबुढीको भनेको उहाँलाई चाहिँ सर्वहारा अलि हो कि हो कि जस्तो मान्न सकिन्छ। अरू चाहिँ हाम्रो देशमा आजसम्म सर्वहारा भनेर आएको मात्रै हो, सर्वमारा बाहेक अरू मैले देखेको छैन।
सर्वआहार होइन त, सर्वमारा।
मारा मारा पो त नयाँ शब्द, सर्वहारा होइन सर्वमारा।
सडक विभागकै हालत यस्तो छ होइन, तर बालेनले खनेको ठाउँमा चाहिँ डौडिँदै गएर पिच गर्छ।
खास भएको चाहिँ उहाँले जुवारी खेल्या, दोरी खेल्या यसलाई
कसले खेल्या? सडक विभागले।
सडक विभागले बालेनसँग खेलेको, अरू कुरो केही पनि होइन। गर्ने ठाउँ चाहिँ हेरे हेरै छ, हेरे छ। खाल्ला भैँसी हाल्न पुग्ने खाल्ला, दुई टिपरै लगाएर छिराउँदा नि नभरे नि खाल्ला, जस्ता तस्तै। अब तपाईँको खानेपानीले खाल्लो खन्यो भने एउटा नोटिसै नराखिकन राखेको हुन्छ, ग्यामऱ्याङ्ग बाइक परेर मर्ला जस्तो हुन्छ। यहाँ त तपाईँको जिम्दै जाना जाने एक्सिडेन्ट गराउने त तपाईँको रोड र खानेपानी पनि हो नि। एउटा पुरातात्विक हिसाबले लान खोजिराखेका हत्तनपत्त जुवारी खेलेर गएर दौडेर रातारात पिच गरेर चाहिँ के भने देखिस् त हाम्रो पनि शक्ति छ नि भनेर यो दोरी खेलेको।
के हो सर यो 10,000 करोड काण्ड गिरिबन्धुमा त नयाँ नयाँ कुराहरू आइरहेछ।
खतरनाक सत्य तथ्य यथार्थ उहाँले भन्ने हो भने तपाईँको बाँचुन्जेललाई पुग्ने गरी बोलिदिनु भयो। बालकृष्ण नेउपानेले पनि भन्नुभयो नि अब 10,000 करोडको त कुरा नगरौँ, यो त राम्रो छ हिसाब गऱ्यो भने त मुद्दै मैले हेरेँ 20,000 करोड नाग्छ।
ओली मात्रै हो र भाउजूको पनि हात छ भन्नुभएको रहेछ त, सबैलाई गएको छ यहाँ त।
त्यो सबैको हात छ, यो देवर भाउजू जेठाजु बुहारी है सबै छ, ओली बोली ढोली डोली सबैको हात छ, नभएको कसैको छैन। यहाँ त्यही भएर त कुनै पनि भ्रष्टाचारका कुरा नखुलेको, अन्याय अत्याचार नखुलेको, कुनै पनि भ्रष्टाचारको कुरा गर्यो भने अब त्यो एक्लो हुन्छ यहाँ। किन सबै ठाउँमा भ्रष्टाचार, सबै अब कार्यालयमा भ्रष्टाचारै भ्रष्टाचार छ। यहाँ यसले उसलाई समाउने, उसले उसलाई समाउने भएको हुनाले यही केही कुरोको समाउन नसक्ने कारण यसरी खुलेर गएको हो। हेर्नुहोस्, यो सबै पार्टीकै ग्यारेन्टी त हो नि, पार्टीले गरेर त यो अहिले तपाईँको भत्काए पार्टी बनाएको त देश है।
तपाईँ बोल्नु त अहिले तपाईँले अलिखेर आएर पाक्ला पुलुक पारिहाल्छ।
किन नपार्नु, अहिले झम्टिन्छन्। यहाँ त अरिङ्गाले त आइलाग्नु भनेको छ, बहुमतले जिताएको स्वतन्त्र उम्मेदवार भएर पो यति पावर भएको थिए, नत्र त अरूलाई त ल्यान्ठ्याङ मान्ठ्याङ पारेर घोक्रे ठ्याक लगाइहाल्छन् नि, त्यो त फरकै पर्दैन।
के सत्य चाहिँ के छ त?
अब
सत्य केपी ओलीले भ्रष्टाचार गरेको हो त त्यहाँ?
होइन, भ्रष्टाचार नगरे भए कसरी कुरा आयो त? उहाँले कसरी भन्न सक्नुभयो त? त्यसको पुष्टि किन भएन त? अब
केपी ओलीले गिरिबन्धुमा भ्रष्टाचार गर्यो होला नि त्यसो भए।
नगरे भए उहाँले अब त्यसको प्रतिक्रिया जनाउनु पर्यो नि त भने। हामीले त उहाँलाई भ्रष्टाचार भने होइनौँ।
केपी ओलीले त बालेनलाई सोध्नु भन्दै त हो नि।
अनि बालेनलाई सोध्नु भने त बालेनले भनिदिए नि त। एउटा राष्ट्रको सपुत, एउटा पृथ्वीनारायण शाहको यो युगको झझल्को दिने खालको व्यक्ति भएको हुनाले यो नपरेको हो।
त्यो एमाले सहेर बस्छ त भने क्या, एमालेको युवा सङ्घ सहेर बस्छ त, अर्को के युथ फोर्स भनिन्छ होइन, अनि अर्को विद्यार्थी सङ्गठन पनि छ, अनि यसरी सहेर बस्नु कारण चाहिँ के हो भन्न खोजेँ क्या मैले।
होइन, गल्ती स्वीकार गरेको हो यो,
एमाले चाहिँ त्यहाँ गल्ती छ भन्ने कुरा स्वीकारेको।
होइन। उहाँले नत्र भनेदेखि बारुलो जस्तो जाइ लाग्नु भन्ने भए त अहिले लागिहाल्थ्यो त। गल्ती स्वीकारेको त हो नि, नभए के कारणले मलाई यति भने भन्नु त सक्नु पर्यो त बाबा। हामीले
अब बालेनले चाहिँ फेरि उहाँले प्रतिक्रिया दिन सक्नु भएन के
सक्नु भएन को भने कुरा चाहिँ केही न केही दालमा कुच काला भएको हो, नत्र भनेदेखि उहाँले के गर्न खोज्यो भने हामीले उहाँलाई आरोप लगाएको नि होइन।
जनमत। गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
मेरो पनि आरामै छु।
आराम हुनुहुन्छ? अनि के छ हल्लीचल्ली, धेरै दिन भयो त।
हल्लीचल्ली अब यस्तै उस्तै त छ नि, हल्लिराखेकै छ नि। अब त्यसै हल्लिएको छ, सहरै हल्लिएको छ, गाउँ समाज सबै हल्लिएकै छ। अहिले त त्यसै त्यसै हल्लिएकै छ नि, हल्लिली चल्ली त त्यही छ बाबा।
अनि बालेनले त तेल निकाल्यो ओलीको भन्दैछ नि त।
होइन, अब वास्तविक कुरा के हो भन्दाखेरि अब तेल निकाल्ने, पेट्रोल निकाल्ने, डिजेल निकाल्ने, जे जे निकाले पनि हामीहरूले चाहिँ के बुझ्नुपर्छ भने चाहिँदो राम्रो हुने अलिकति माथिल्लो लेभलमा पुगेका सम्मानित व्यक्तिहरूले नै सम्मानित कुराहरू चाहिँ बोल्नुपर्छ जस्तो हामीलाई लाग्छ। अब किनभने अब युवाले गर्न लागेको जोस जाँगर यत्र राष्ट्र अन्तर्राष्ट्रले प्रशंसा गरेको व्यक्तिको कामलाई पनि लालछलान लाउने, यो गर्नु भएन, यति गरे भएन भन्ने एउटा आफ्नो सामान्य कार्यकर्ताको लागि पनि यस्तो राष्ट्रलाई नै उच्छृङ्खल बोल्ने खालका आवाजहरू, बोलीहरू एउटा मान्छेहरूले अब सम्मानित मान्छेहरूले बोल्नु नहुने जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
वेल त्यहाँ आउला, त्योभन्दा अगाडि अनिखेरि हाम्रो प्रधानमन्त्रीज्यूको घडीको पो पुरै तारिफ भइरहेको छ नि अहिले त। हेर्नुभयो तपाईँले रोलेक्स घडी?
हजुर
उहाँले अस्ति चाहिँ नेपाल भर्सेस नेदरल्यान्डको क्रिकेट म्याच हेर्दै गर्दाखेरि टक्क घडी देखाएर फोटो खिचाएर रहेछ होइन, अनि पोस्ट गर्नुभएको रहेछ उहाँको स्वकीय सचिवले। अनि त्यो घडी यसो अनलाइनमा हेरेका त 88,000 अस्ट्रेलियन डलर भनेपछि 80 लाखभन्दा बेसी नेपाली रुपियाँ हुन्छ।
हजुर हजुर,
त्यो कसरी त्यत्रो त्यो के गिफ्ट आउने होला है, उहाँहरूले किन्न पर्दैन होला?
होइन किन्न नि पर्दैन, त्यो चाहिँ हो, गिफ्टै पनि आउँछ। बिचरा उहाँले किनेर लाउनु भयो उयो गरे भन्नै पर्दैन। यो चाकरी गर्ने मान्छेहरूले गिफ्ट चाहिँ ल्याएको त तपाईँको हिजो मैले पनि कुनै ठाउँमा बस्दाखेरि गिफ्ट ल्याउने नल्याओ भन्नुपर्ने गरी ल्याउने त हाम्रो यहाँका व्यवसायी व्यापारी अब नटवरी लाल, अब यो देशलाई तलमाथि उटलपुटल गर्ने कसले हजुर म फलाना ठाउँ गएको थिएँ अनि गिफ्ट ल्याएको भन्ने चलन त छ नै।
जस सर्वहारा नेता भने चाहिँ यस्तै हुनुपर्ने छ है।
सर्वहारा नेता भनेको हाम्रो देशको त सर्वमारा त हो नि। सर्वमारालाई मात्र सर्वहारा भनिन्छ। सर्वहारा कुन चाहिँ देखिएको छ र आज कोही? सर्वहारा भनेको एउटा आनाकानी यताउति कहिलेकाहीँ यसो तपाईँ हामीले देखेको एउटा त्यो ट्याम्पो बुढो देखिन्छ, त्यो चित्रबहादुर केसी ट्याम्पो पाएको छन् नि, उहाँलाई चाहिँ सर्वहारा यसो उसो चाहिँ भन्नुपर्छ। अहिले कोठा भाडा तिर्न नसकेर स्याहार्ने मान्छे नभएर नि म पार्टी कार्यालय आएर बसेको छु, यहाँ पनि पार्टी कार्यालयमा सहयोग गर्ने मान्छेले मेरो सेवा गर्छन् बुढाबुढीको भनेको उहाँलाई चाहिँ सर्वहारा अलि हो कि हो कि जस्तो मान्न सकिन्छ। अरू चाहिँ हाम्रो देशमा आजसम्म सर्वहारा भनेर आएको मात्रै हो, सर्वमारा बाहेक अरू मैले देखेको छैन।
सर्वआहारा होइन त, सर्वमारा।
मारा मारा पो त
ए नयाँ नयाँ शब्द आएछ त,
नयाँ शब्द, सर्वहारा होइन सर्वमारा।
सर्वमारा। ए
किनभने अब नत्र भनेदेखि यहाँ सर्वहाराको नतिजा त गरेर देखाएको भए भन्नु हो, हुन त कसैलाई लान्छना लगाएको पनि होइन, कसैको विरोध गरे पनि होइन, तर गतिविधि चलन चल्ती चाहिँ हाम्रो यो जे देखिएको छ त्यही भने हो।
होइन, अब कोही ब्याग बोक्ने होइन, 5-6 लाखको ब्याग बोक्ने, कोचको, डियोरको होइन, गुचीको ब्याग बोक्ने, अब कोही रोलेक्सको घडी लाउने है। अनि नेपालको नेताहरूलाई चाहिँ मौका पाउने बित्तिकै आलिसान आलिसान जीवन चाहिने रहेछ क्या होइन। त्यो सुट प्यान्ट पनि महँगै चाहिने, जुत्ता पनि 1.5देखि 3 लाखसम्मको जुत्ता लाउँछन् हेर्नु न।
उहाँहरूले नि
3 लाखको जुत्ता लाएर उड्ने त होइन, फेरि हिँड्ने नै हो।
होइन उड्ने नि होइन, जुत्ता सिराना हालेर सुत्ने पनि होइन, होइन अब भात खाँदाखेरि लाएर गर्ने नि होइन, जुत्ता फेरि पन्जा पनि होइन, टोपी पनि होइन। तर एउटा कुरो चाहिँ के त हो भने म तपाईँलाई प्रश्न के पार्छु भने बाबु, हाम्रो यहाँ चाकडी गर्नेले पनि हुनेभन्दा बढी गरेर तहस नसै पार्ने हो। हेर्नुहोस्, चाकडी गर्नेले क्या तपाईँको अब मन्दिरै नगए त भगवान्को प्रसाद भनेर ल्याएर लाने, अब हुस्की ल्याउनु पऱ्यो भने विदेश गएको थियो छोरा आएको थियो हजुर अनि यसो आएको भन्ने, अब कपडा दौरा सुरुवाल तपाईँको कोट कुनै किन्नै पर्दैन। हेर्नुहोस्, अब कुनै उस्तै यस्तो भन्नु भने तपाईँको जाँडका घैँटा ल्याएर ओसारेर भ्याइ नभ्याइ नल्याउनुहोस् भन्नुपर्छ। अब भिजिटिङ कार्ड गरे हुन्छ, म पर्याय सेवा गर्छु पार्टीलाई, हजुरहरूलाई के के गर्नुपर्छ भन्ने, अनि अब तपाईँको नगद नारायणदेखि लिएर सबै सहयोग गर्ने, आज सहयोग गर्ने भोलि सहयोग लिने काम चाहिँ यति हो। हेर्नुहोस्, तपाईँको लाख 2-4 लाख रुपियाँ सहयोग गऱ्यो भने 2-4 करोड अरब कमाउने काम चाहिँ हाम्रो परम्परादेखि व्यापारी, फ्याक्ट्रीवाल, उद्योगपति यो सबै हिजो तपाईँको चलन चल्ती यस्तै भएर आएको हो। यसैले गर्दा उहाँहरू पनि सरक्क डोली बोकिदिने मान्छे भएपछि डोलीमा मात्रै हिँड्नु खोज्नुहुन्छ। अनि समाजले नि के भन्छ, जनताले नि के भन्छ, हामी एउटा पीडित र यत्रो गरिबी देशका हामी जनताहरूलाई हामी सेवक हौँ, हामीलाई लाज घिन हुनुपर्छ भन्ने उहाँहरूमा नि हराउँछ। चाकडी गर्नेले राति 12 बजे निन्द्रा ताला गएर पनि चाकडी गर्न छोडेकै छैन। हेर्नुहोस्, यो परम्परा मैले हिजोदेखि देखेको आजसम्म झन् हिजो कम थियो, हिजो 10-15% थियो भने अहिले 100% छ।
अब न्यु रोडमा तपाईँ पनि बेला बेला त न्यु रोड गइरहनुहुन्छ होइन, बाबु म न्यु रोडतिर छु भन्नुहुन्छ। अब त्यो फुटपाथ विस्तार गर्न खोजेका बालेनले सडक विभागले दौडिँदै गएर पिच गरिदियो। अब सडक विभागकै अगाडिको फोटो चाहिँ यहाँ भाइरल भइरहेको छ कि, हेर्नु भएको छ है? सडक विभागकै अगाडिको फोटो तपाईँले हेर्नु भएको छ कि छैन? यहाँ हेर्नुहोस् न, यो सडक विभाग अगाडिको फोटो। हुन त यो पछि सामाजिक सञ्जालमा हाम्रो भीम उपाध्याय बाजेले सेयर गरे पछाडि चाहिँ यो पिच गरियो भन्ने सुने। सडक विभागकै हालत यस्तो छ होइन, तर बालेनले खनेको ठाउँमा चाहिँ दौडिँदै गएर पिच गर्छ होइन। अन्त कति बिजोग अवस्था चाहिँ काठमाडौँ उपत्यकाभित्र खाल्डाखुल्डी कति छ, ऊ यहीँ हेर्नु न, त्यो रातो पुल नजिक चाहिँ ज्याम ज्याम बाइक परिरहन्छ त्यो खाल्डो, त्यो देख्दैन खाल्डो सडक विभागले।
त्यो परेछ।
अनि बालेनले खनेको खाल्डो चाहिँ देख्दो रहेछ, बालेनले काटेको बाटो चाहिँ देख्दो रहेछ। के भएको छ यो मैले अलिक बुझिनँ कि।
ल बुझाइदिन्छु म।
ल प्लिज,
यो तपाईँलाई यो खास भएको चाहिँ उहाँले जुवारी खेल्या, दोरी खेल्या, यसलाई
कसले खेल्या? सडक विभागले?
सडक विभागले बालेनसँग खेलेको। किन त भन्दा सडकको काम केही पनि गरेन भन्नुको लागि उहाँले धुलो ल्याएर दुई टिप्पर खनाउनु भयो त्यहाँ, कुरो भन्नुभयो। उहाँहरूको त्यो सडक विभागको लथालिङ्ग तपाईँले भनेको कुरो जायजै हो, त्यो तपाईँ सिंहदरबार पनि त्यतैबाट छिर्ने ठाउँ छ, सबै कुरा छ त्यो त्यहाँ, लथालिङ्गै छ, दिपदिपे हिलै छ, आयल निगमदेखि लिएर माले खाने त्यतै छ, हेर्नुहोस् नभएको होइन, त्यहाँ जस्ता तस्तै छ। उहाँले चाहिँ के गरे भने तपाईँले हामीले जनताले देख्ने गरी केही पनि नगरे जस्तो हामीलाई गराएर सारा जनतालाई जानकारी दिलाएको हुनाले तपाईँलाई हामी बदला गर्छौँ भनेर गल्ली गल्ली पिच गर्न दौडिएको कारण चाहिँ त्यो, अरू कुरो केही पनि होइन। गर्ने ठाउँ चाहिँ हेरे हेरै छ, धेरै छ, खाल्ला भैँसी हाल्न पुग्ने खाल्ला, दुई टिपरै लगाएर छिराउँदा पनि नभरिने खाल्ला, जस्ता तस्तै।
हेरे हेरे
अब तपाईँको खानेपानीले खाल्लो खन्यो भने एउटा नोटिसै नराखिकन राखेको हुन्छ, ग्यामऱ्याङ्ग बाइक परेर मर्ला जस्तो हुन्छ। यहाँ त तपाईँको जिम्दै जाना जाने एक्सिडेन्ट गराउने त तपाईँको रोड र खानेपानी पनि हो नि। अहिले बालेनले गर्न लागेको कामलाई चाहिँ उहाँहरूले प्रशंसा गरेर राम्रो छ, ठिक छ, तपाईँले चाहेको बेला हामी पिच गर भने गर्छौँ। फेरि उहाँले के गर्नु खोज्यो भने महानगरलाई एउटा पुरातात्विक हिसाबले लान खोजिरहेका हत्तनपत्त जुवारी खेलेर गएर दौडेर रातारात पिच गरेर चाहिँ के भने देखिस् त हाम्रो पनि शक्ति छ नि भनेर यो दोहोरी खेलेको।
अब त्यति मात्रै हो र भने हेर्नुहोस् न, बालेनले त पहिलो पटक कुनै नेताको नामै जोडेर स्ट्याटस लेख्नु भएको छ। 10,000 करोड काण्ड, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू भन्नुभएको छ। हेर्नुहोस् है, के हो सर यो 10,000 करोड काण्ड? गिरिबन्धुमा त नयाँ नयाँ कुराहरू आइरहेछ। केपी ओलीलाई त्यति मात्रै हो र उहाँले के भन्नुभएको छ?
गिरिबन्धुको कुरा नयाँ नयाँ नै आएको, उहाँले भनेका कुरा
अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैकै नयाँ आउला। उहाँले भन्नुभयो हेर्नुहोस् है, नत्र कोही साँच्चैकै नयाँ आउला, रवि जस्तो नयाँ होइन, साँच्चैकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बस्नुभएकै हो, धन्यवाद भन्नुभएको छ। यो त खतरनाक कुरा आयो नि।
होइन, उहाँले खतरनाक सत्य तथ्य यथार्थ उहाँले भन्ने हो भने तपाईँको बाँचुन्जेललाई पुग्ने गरी बोलिदिनु भयो। किन बोल्नुभयो भनेदेखि तपाईँको हिजो ल्याएर फलानु समयमा अब 1-2 वर्षपछि भए नि तपाईँहरूको हाम्रो पास गरिदिउँला, तपाईँहरूलाई भागबन्डा गरिदिउँला, प्लटिङ गरेर तपाईँहरूको जग्गा दिउँला भन्ने कुरा भइराखेको छ, मैले सुने अरे त्यस्तो हो होइन। त्यसलाई पनि बरु छिटो छिटो कि बैना फिर्ता दिनुहोस् कि चाहिँ जग्गा दिन सक्ने भए दिनु पर्यो। अब जग्गा दिनु त्यति नसकेला। अब अर्को कुरो उहाँले नै गरेका कुरा सत्य तथ्य हो। र अस्ति हिजो छाडी हाम्रो अधिवक्ता बालकृष्ण नेउपानेले पनि भन्नुभयो नि अब 10,000 करोडको त कुरा नगरौँ, यो त राम्रो छ हिसाब गऱ्यो भने त मुद्दै मैले हेरेँ 20 करोड पनि नाग्छ, 20,000 करोड नाग्छ भनेर उहाँले शुद्ध नै भन्नुभएको छ। अधिवक्ता हुनुहुन्छ नि होइन, उहाँले पनि भनेको एउटा त
ए अनि हाम्रो दुर्गा प्रसादले पनि भन्नुभएको रहेछ नि त, यहाँ त ओली मात्रै हो र भाउजूको पनि हात छ भन्नुभएको रहेछ त, सबैलाई गएको छ यहाँ त।
त्यो सबैको हात छ, यो देवर भाउजू जेठाजु बुहारी है सबै छ, ओली बोली झोली डोली सबैको हात छ, नभएको कसैको छैन। यहाँ त्यही भएर त कुनै पनि भ्रष्टाचारका कुरा नखुलेको, अन्याय अत्याचार नखुलेको, भुटानी शरणार्थी नखुलेको, लौडा हाउडादेखि लिएर कुनै नसुकेको, टेरीम्याक्सदेखि लिएर भागेका मान्छेको अनुहार भर्खरदेखि ताल्यो त्यो नखुलेको, कुनै पनि भ्रष्टाचारको कुरा गऱ्यो भने अब त्यो एक्लो हुन्छ यहाँ। किन सबै ठाउँमा भ्रष्टाचार, सबै अब कार्यालयमा भ्रष्टाचारै भ्रष्टाचार छ, सबै भ्रष्टाचारी जति आफ्नै नेताहरूले आफैले हालेको, सारा युनियनमा भ्रष्टाचार गरेर आफैले पठाएको, आफैले टेन्डर हालेर पठाएको छ। त्यसो कारणले गर्दाखेरि अब यहाँ सबैको मिलीभगत छ बाबु। यो बेला पूर्वको मान्छे एकजना बुढो मान्छे आउनु भएछ अरे काठमाडौँमा, त्यो जेरी पकाएको जुलेबी भनिन्छ नि, जुलेबी पकाएको यसको नाम के भनेर भन्नु खोज्यो, उहाँले भन्न सक्नु भएन। अनि के भन्नुभएछ भने यसले उसलाई समाएको, उसले उसलाई समाएको भने यही हो भन्नुभएको थियो अरे क्या। यहाँ यसले उसलाई समाउने, उसले उसलाई समाउने भएको हुनाले यही केही कुरोको समाउन नसक्ने कारण यसरी खुलेर गएको हो। हेर्नुहोस्, अब यहाँ सत्य र यथार्थ बोल्ने कोही छैन, बोलेर नि एक्लो हुन्छ, कति बोल्ने भएको कुरा चाहिँ यसरी हो।
अनि त्यो अब त्यहाँ सडकलाई साँगुरो बनाउन खोजेको होइन, होइन? सडकमा हिजो जसरी चाहिँ बाइक पार्किङ राखिन्थ्यो, दुई साइडमै बाइक पार्किङ राखिन्थ्यो, पछि एक साइडमा मात्रै राखियो होइन। त्यो एक साइडमा जति बाइक पार्किङ राखिन्छ त्यति नै चाहिँ दुवै साइडमा चाहिँ हामीले फुटपाथ बढाउन खोजेको हो भनेर उहाँले लेख्नु भएको छ। त्यो अस्तव्यस्त बाइक पार्किङ सबै कुरा होइन। अब अहिले त्यहाँ मान्छेहरूले विरोध गरेर होइन, सडक विभाग यसरी दौडेर आएर होइन, अब मन्त्रीज्यू नै चाहिँ यसमा मन्त्रीज्यूकै निर्देशन त होला भन्ने पनि कतिले आकलन गरेका छन्। त्यो किन गर्न खोज्या भने अब बालेन त कति छ र, 2 वर्ष कटिहाल्यो, 3 वर्ष हो, 3 वर्ष पछाडि फेरि त्यहाँ बाइक पार्किङ एउटालाई ठेक्का दिएर त गमलङ्ग खान पाइन्छ भनेर पो भन्छन् क्या। बालेनले हटायो नि त त्यो बाइक पार्किङको टेन्डर, त्यो ठेक्का त अनि अलिअलि ठेक्का हो त।
होइन, त्यो हटाएकै हो, त्यो जायजै हो। हेर्नुहोस्,
हेर्नुहोस् त, महानगरपालिकालाई थाहै छैन, पत्रै छैन।
त्यो आजसम्म तपाईँको मैले पटक पटक भनेको छु, अहिले 35 वर्ष महानगरका मेयरहरूले हुँदाखेरि गर्न नसकेको योजना उहाँ एउटा राष्ट्रको सपुत जन्मेर गर्नुभयो। अब हामी पनि गरेर खाने बाटो हाम्रो बालेनले हटाइदिए भनेर मन्त्री कहाँ रुन आउँछन्, पख्न पखमा मिलाउँछु भनेर पार्टीका कार्यकर्तादेखि लिएर सारा मन्त्रीज्यूहरूले भनेर अराउनु भएको, थुमथुमाएर राख्नु भएको छ।
भनेपछि यो पार्टीकै ग्रान्ड डिजाइन हो।
यो सबै पार्टीकै ग्यारेन्टी त हो नि, पार्टीले गरेर त यो अहिले तपाईँको भत्काए पार्टी बनाएको त देश है।
हिजो विद्या सुन्दरले दिएको रहेछ त्यो होइन, बाइक पार्किङको टेन्डर त, ठेक्का त।
ठ्याक्कै यसरी त हो नि राजनीति, जुन मन्त्री छ त्यसले लाउने, जुन विभागीय प्रमुख छ त्यसले गर्ने, आफ्नो क्षेत्रबाट गर्ने, विभागीय प्रमुखले विभागीय मन्त्री कहाँ लाने, यसै यसरी गरिकन तपाईँको यो भएको हो। तर जुनैसुकै हालतमा जसले सुकै मन्त्रालयमा आए पनि, जोसुकै मन्त्रालय अर्डर गरे पनि, जोसुकै लगे पनि एउटा सम्मानित अदालतले पनि अन्यायको सट्टा न्याय गरिदिनुपर्छ। नेपाली जनता मर्न लागिसक्यो, नत्र भने कसैले पनि सितिमिति बालेन शाहलाई म स्वतन्त्र रूपले आएको हो, उहाँले गरेका कुरा सत्य तथ्य यथार्थ जायज छ, राष्ट्र अन्तर्राष्ट्रमा नि उहाँको कुराको डिमान्ड छ, कामको नि डिमान्ड छ, बोलीको नि डिमान्ड छ, गराइको नि डिमान्ड छ। यहाँ अरू सितिमितिले हल्लाएर, मन्त्री सन्त्रीले हल्लाएर बालेन शाह त्यति छिटो हल्लिने होला जस्तो चाहिँ हामीलाई चाहिँ लागेको छैन।
के कुरा गरे सर? अब केपी ओलीलाई यत्रो ठुलो आरोप लगाउनु भयो, अहिले त अरू पनि बोल्न थालिसक्यो। त्यहाँ चाहिँ तपाईँको बैना 100 बिघा जमिन मैले बैना गरे हुँ भनेर त दीपक मल्होत्राले बोलिसक्नुभयो। अब
बोल्नु परेको हिजो लगाएर खनाएको छ, लुकी लुकी लगाएर खाउँला भनेर, अब फस्ने भयो, अब यसको पोल खुल्ने भयो, अब राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारा कुरामा जाने भयो। अहिले हाम्रा यी साना अनलाइन मिडिया, साना साना मिडियाले गर्दा नि जनतादेखि राष्ट्रलाई पनि धेरैले कुरालाई अहिले जागरण गराइदिने, यो कुरा यस्तो हो भनेर पारदर्शी गरिदिएको छ। त्यसले गरेर अनि त मेरो यति थियो हजुर।
के गर्ने त्यहाँ हेर्नु न, कैलाश सिरोयालाई च्याप्प समात्दाखेरि के अरे प्रेस स्वतन्त्रता हनन भयो भन्थे होइन, तर कुनै युट्युबरलाई समात्दाखेरि त कुनै नागरिक समाज, कुनै पत्रकार समाज अथवा पत्रकार महासङ्घ अथवा तपाईँको यो प्राध्यापक महासङ्घ बार कोही त बोलेको छैनन्। कुनै युट्युबरलाई समात्दाखेरि धेरैजना युट्युबर जेल परे, तपाईँलाई थाहा छैन, यो बिचमा धेरैजना युट्युबरमाथि मुद्दा चलाइयो होइन, साइबर क्राइमको मुद्दा चल्यो, धरपकड भयो, तर कुनै पनि पत्रकार महासङ्घ, प्रेस काउन्सिल, तपाईँको प्राध्यापक सङ्घ, नेपाल बार होइन, तपाईँको कोही बोलेको थिएन, बुद्धिजीवी नागरिक समाज कोही पनि बोलेको थिएन।
हो हो हो,
त्यति हेला गरिन्थ्यो क्या युट्युबरलाई। भारतमा पनि सबै मिडिया चाहिँ तपाईँको मूलधारका मिडियाहरू चाहिँ आज पनि मोदी, भोलि पनि मोदी, मोदीकै चरण वन्दनामा व्यस्त थियो। हेर्नुहोस् है, केवल सीमित मुठीभर युट्युबरहरू। हुन त रविश कुमार पुरानो पत्रकार, तपाईँको एकदमै चर्चित पत्रकार पनि, तर उहाँले पनि केवल युट्युब मार्फतै आफ्नो सन्देशहरू अहिले फैलाइरहनु भएको छ, तपाईँको समाचारहरू दिइरहनु भएको छ। ध्रुव राठी केवल युट्युबर होइन, अब केही अरू हुनुहुन्छ, दीपक शर्मा हुनुहुन्छ होइन, अरू केही धेरैजना हुनुहुन्छ। सीमित मुठीभर युट्युबरले हेर्नुहोस् त इन्डियाको इलेक्सन कता पल्टाइदिए, मोदीको घमण्ड कहाँ पुग्यो हेर्नुहोस् त, चुर चुर भयो। सबै तपाईँको मूलधारका मिडियाले के गर्थ्यो भने दिन रात मोदीकै चरण वन्दना, मोदीकै गुणगान, मोदीकै भक्तिभाव गर्थे क्या। तर आखिर मोदीले सकेनन् सर, सकेनन्। हेर्नुहोस् त नेपालमा पनि त्यो हुन्छ नि अब,
त्यो बेला हुन्छ। म तपाईँले राम्रो प्रश्न उठाउनु भयो, मलाई यहाँ घाँटी नै सकसक गरिसकेको थियो होइन।
हो र?
तपाईँको मैले हिजोदेखि आजसम्म थाहा पाए अनुसार जो सरकार, जो बलियो, जो बुद्धिपति, जो हुने होइन, जो भ्रष्टाचार, जो हत्यारा अलिकति हाइलाइटका ठुलो ठुला छन् ऊपट्टि अलिकति राष्ट्रिय मिडिया, ठुला मिडिया भन्ने जति लागे। मुठीभरका युट्युबरहरू भन्नेले चाहिँ सर्वसाधारणदेखि लिएर सर्वसाधारणलाई परेको पिर मार्ग र अन्याय अत्याचारको चाहिँ अहिले खोजी गरेर उहाँहरूले चाहिँ अहिले पारदर्शी पारिदिनु भयो। मुठी नै हो यो, हात चलाउ देशै चलाउने नि मुठी हो। हेर्नुहोस्, भोट हाल्ने पनि मुठी हो, भोलि नहाल्ने पनि मुठी हो, सही साफ गर्ने नि मुठी हो। मुठीभरका मिडियाले नै यो राष्ट्रमा उथल पुथल ल्याएर चल्ती फिर्ती ल्याउने र कुरा के हो भनेर सारा जनतालाई सन्देश फिजाइदिने नि मुठीभरको मिडिया हो त अब डराउनै पर्दैन। मैले त भनेकै छु,
होइन, अहिले यहाँ मूलधारका मिडियाहरूले चाहिँ हामी मात्रै हौँ मिडिया, यिनीहरू त के भन्छ मिडिया होइनन् भन्ने जस्तो हामीलाई सोध्छ नि त। तर एउटा ध्रुव राठीलाई हेर्नुहोस् त, उहाँको भिडियो दूर दराजका गाउँहरूमा प्रोजेक्टरमा राखेर हामी केटाकेटी हुँदा जसरी रामायण देखाइन्थ्यो नि, त्यस्तै गरी उनका भिडियोहरू देखाइयो क्या। त्यसले यति प्रभाव पार्यो कि 400 पारको नारा दिएको बीजेपी आज 240मा खुम्चिनु परेको छ। निस्रिक्क परेको छ मोदीको मुख त यत्रो भएको छ, यत्रो भएको छ भने
भइहाल्छ त नि, यहाँ पनि त्यो भइहाल्छ नि, यहाँ पनि त्यही हुन्छ नि। अब उहाँहरूले त्यो रहर गर्नै पर्दैन। हिजोको जस्तो
त्यत्रो राम मन्दिर बनाएको हो भने त राम मन्दिर बनाएकै ठाउँमा हारेछन् भने फेरि बीजेपीले।
ए बाबा राम मन्दिर बनाउनु भयो भने भगवान्, अब यो कुरा आयो है फेरि, भगवान्ले सत्य तथ्य यथार्थ जायज जसको मानव आत्मैदेखि खुला आत्माले सेवा गर्छ त्योपट्टि भगवान् पैदा हुने हो, भगवान्ले त्यसलाई आशीर्वाद दिने हो, निगाह गर्ने हो। तर मुखा राम राम बोगलीमा छोरा राजनीतिमा भोट बढाउन लागि मात्रै राम मन्दिर बनाएर के, धाम मन्दिर बनाएर के, शिव मन्दिर बनाएर के, भगवान्ले निष्पक्ष फाइनल गर्नुहुन्छ, निष्पक्ष न्याय गर्नुहुन्छ। हो तैँले गरेको यो होस्, मलाई तैँले 1500 किलो सुनकै ल्याएर यी चढाइस्, मूर्ति बनाइस्, छानो हाल्नलाई, तर तेरो रिजल्ट मती राम्रो छैन भन्नु हो, उहाँले ब्याक गराइदिनु भयो।
कुरा यही हो।
भगवान्ले त के गर्नुहुन्थ्यो, तर जनता चाहिँ भगवान् हुन् र जनताले चाहिँ ठिक ठाउँमा लगाइदियो क्या।
भगवान रूपी जनता हो नि,
हाम्रो देशमा त त्यो युपी र बिहारमा जस्ता पनि जनता भएनन् क्या, नबुझ्ने भए, जति बुझाउन खोजे पनि हो हो भन्छन् एकैछिन, अनि भोट हाल्ने।
बुझेकै छैन होइन। अब ए हेर्नुहोस् आफ्नो बासठी छ।
सुन्नु न, सुन्नु, म अलिकति त भन्नु दिनु न मलाई पनि, आज मलाई पनि अलिकति भन्ने मौका दिनुहोस् न। तपाईँको हामीले भिडियो हाल्दाखेरि हो हो मुर्दाबाद मुर्दाबाद भन्छन्, हो हो यो भ्रष्टाचारी हो भन्छन् होइन, अनि भोट हाल्ने दिन चाहिँ त्यो रुख सूर्य होइन हैँसा हथौडा बाहेक अरू केही देख्दैनन् भने।
अब त्यो कुरा यही नै हो। हिजो हाम्रो बालकृष्ण नेउपाने अधिवक्ताज्यूले त्यही भन्नुभएको छ, यो जनताको पनि गल्ती हो। उहाँले त्यही प्रश्न गर्नुभयो, किन जनताको गर्दा भन्दाखेरि इलामदेखि लिएर सारा मान्छेहरूको यो हिन्डुल गर्ने बाटोदेखि लिएर साराले त यो हिजोदेखि दसौँ वर्ष अगाडिदेखिको 15 वर्ष अगाडिदेखिको कुरो उहाँहरूलाई थाहा थिएन। उहाँहरूले फेरि त्यस्तैले जिताएर भोट किन हाल्नुहुन्छ भनेर जनतालाई शुद्ध दोषी देख्नुभयो उहाँले।
त्यही इलाममा केपी ओलीले जाँदाखेरि ढुङ्गा हान्ने,
उही त होइन।
त्यही इलाममा एमाले जिताएर पठाउने। अब त्यही भएर के कहिले
अनि होइन, अब यस्तो छ, यो चलन चल्ती छ। अहिले कुनै पनि एउटा एमाले अहिले इलाम जित्नुको कारण चाहिँ एउटा किन भन्दाखेरि कुनै भाव, एउटा कुनै एउटाको आफ्नो एउटा पुर्खाको आशीर्वाद, एउटा बाउले गरेका काम पनि यिनले अचकल्टो भए गर्न सक्छन् कि भन्ने केही अभिलाषाले तपाईँको यो गरिरहेको हुनसक्छ। हेर्नुहोस्, अब त्योभन्दा पछाडिका कुराहरू चाहिँ अब जस्तो रिजल्ट आएको छ, जस्तो जनताले अब देख्छ, सधैँ हेर्नुहोस् यी छिमेकीको देखेर पनि जनताले सिक्नु पर्ने अवस्था आयो। एक छाक र एक टका धाप मारे भएर एकजना हिँड्छ, 10जना परिवार भोकै मर्ने दिन आयो। परनिर्भर भएको छ, आत्मनिर्भर आफ्नो छैन। अनि अब कति दिन नेताको हुई हुई लाएर पछि लाएर धाप खाने, भात खान नपाउने दिन आयो। हेर्नुहोस्, यी तपाईँको आफ्ना जिमी जग्गाहरूदेखि लिएर मालपोत नापी भूमि सुधार कसैको पनि आफ्नो नाममा छ जस्तो लाग्दैन। कुर्सीमा बसेर धर्को तानिदिएछ, मिल्दै मिल्दैन भन्छ, तपाईँ 3 पुस्ता झगडा लाउँछ। न्यायको लागि नेपाली जनता अहिलेसम्म उठेको पनि छैन। आफू चुर्लोमा डुब्दा पनि अधिकार र न्याय खोज्दा पनि खोज्दैनन्। तर अब सधैँ त्यो चाहिँ नभनौँ, हाम्रै यही मुठीभरका साना मिडियाले उजागर भएर पनि, सजग बनाएर भए पनि, जानकारी दिएर भए पनि, सन्देश दिएर भए पनि अब फेरि नेपाली जनता नउठी सुख नै छैन। उठ्नुपर्ने दिन पनि आइसक्यो। कसको लागि उठ्ने भने आफ्नो आफ्नो लागि आफै उठ्ने हो, अब अरूको लागि उठ्ने होइन। हेर्नुहोस्,
जनता नउठिकन त केही पनि हुन्न होइन।
हुँदैन हुँदैन हुँदैन।
अब कुरो सुन्नु न, अनिखेरि अब हिजो तपाईँको अलिकति केही हुँदाखेरि अरिङ्गाल जसरी जाइलाग भनेर भन्ने केपी ओली आज ठाडै हाने त बालेनले त यो ठाडै हाने हो नि, घुमाएर फिराएर कहीँबाट हाने छैन नि त। अझ इन्ट्रेस्टिङ कुरा त के भन्नुभएको छ उहाँले भने 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिन्छौँ भनेर थुमथुम्याउनु भएको छ अरे त्यहाँको मान्छेलाई भन्नुभएको छ उहाँले।
हो त्यो कुरा चाहिन्छ,
तपाईँको अनुमति बिना त्यहाँ पात पनि हल्लिँदैन पनि भन्नुभएको छ उहाँले। कतै न कतै केपी ओलीको संलग्नता छ भनेर उहाँले भन्न खोज्नु भएको छ, सिधा सिधा उहाँले आरोप लगाउनु भएको छ। यस्तो हुँदा पनि त्यो युवा सङ्घ बोल्दैन हेर्नु, यस्तो हुँदा पनि युथ फोर्स बोल्दैन, के हो सर यो त अचम्मै भयो त।
कुनै सँगै बोलेको छैन। होइन, यो अचम्मै निहिर
बालेनलाई त कसैले छुनै नसक्ने भयो है।
होइन, छुनै नसक्नु बिचरा उहाँ चाहिँ एउटा किनभने सत्य तथ्य कर्म गर्न आएको मान्छेलाई छुन नसक्नु कुरा जायज हो।
होइन
तर यत्र अहिले तपाईँले भनेका कुराहरू छन् नि,
एमाले सुन्नु न, एमाले हिजो तपाईँको यस्तो तपाईँ बोल्नु त अहिले तपाईँले अलिखेर आएर पाक्ला पुलुक पारिहाल्छ।
किन नपार्नु, अहिले झम्टिन्छन्। अब बारुलो जस्तो आइलाग्नु भनेको छ, या त अरिङ्गालले त आइलाग्नु भनेको छ। ए तपाईँको त्योभन्दा झन्डा तपाईँको मान्छे भएर पो यहाँ चलाउन नसक्या त, त्यो पनि स्वतन्त्र कतैको लम्बा जम्मा नभएको, बाबुबाजे प्रपर्टी नै भएको, महिना 5 लाख आफ्नै इलम र सिप पनि भएको, सारा देश विदेश पनि घुमेको र सारा जनताले अहिले 50 तपाईँको 60-70 हजार जनताले बहुमतले जिताएको स्वतन्त्र उम्मेदवार भएर पो यति पावर भएको थियो। नत्र त अरूलाई त ल्यान्ठ्याङ मान्ठ्याङ पारेर घोग्रे ट्याक लगाइहाल्छन् नि, त्यो त फरकै पर्दैन। तर जे होस् उहाँले बोलेको कुरा सत्य छ, त्यही अनुसारको कुराहरू अब खोजी नीति हिजोको भन्दा अब
के सत्य चाहिँ के छ त? सत्य केपी ओलीले भ्रष्टाचार गरेको हो त त्यहाँ?
होइन, भ्रष्टाचार नगरे भए कसरी कुरा आयो त? उहाँले कसरी भन्न सक्नुभयो त? त्यसको पुष्टि किन भएन त? अब
केपी ओलीले गिरिबन्धुमा भ्रष्टाचार गर्यो होला नि त्यसो भए।
नगरे भए उहाँले अब त्यसको प्रतिक्रिया जनाउनु पर्यो नि त भने। हामीले त उहाँलाई भ्रष्टाचार भने होइनौँ।
केपी ओलीले त बालेनलाई सोध्नु भन्दै त हो नि।
अनि बालेनलाई सोध्नु भने त बालेनले भनिदिए नि त, अब कुरो सकिगयो नि त। अब अरू कानुनी कुराहरू के छन् त्यो तपाईँको एउटा कुरा सबै भएको यो हो नि।
कानुन त के नेपालमा त तपाईँको अनिखेर नेतालाई कानुन लाग्दैन थाहा छ नि तपाईँलाई?
नेपालका कानुन कि नेता जानुन् कि पशुपतिनाथ जानुन्, जनताले जान्दैन। जनतालाई त लगेर हेर्नु, सोझालाई सुली चोरलाई चौतारो। अहिले जनतालाई लगेर जति यहाँ अहिले टुकुचामा लगेर डुबाएको कसैलाई छैन, जनताले नबुझ्या मात्रै हो। अब न्यायालयले पनि सधैँ जनतै मात्रै मारेर अन्याय अत्याचार गर्नुहुन्न, न्याय दिनुपर्छ भन्ने कुरा अब न्यायालयले पनि अलिकति बुझेको जस्तो हामीलाई केही लाग्छ। हेर्नुहोस्, अब सम्मानित अदालतलाई हामीले त्यो छोएर बोल्नु पनि मिल्दैन, गर्नु पनि खोज्नु भएको छ। अब अर्को कुरो चाहिँ
जेल बसेका नेताहरूको खिसीटिउरी गर्ने मजाक बनाउने भन्दैन हुन्थ्यो अस्ति बैगुनी केटो। अनि
होइन, अब जेल बसेका नेता त महान भइगयो नि, जेलै नभने मान्छे चाहिँ त्यो हत्या हिंसा अपराधी त्यो नबुझिया मूर्ख भयो, जेल बसेर यताउति डाङ्ग्रो लाउन सक्ने चाहिँ अहिले मूर्ख जति विद्वान, विद्वान जति मूर्ख भएर बस्नु पऱ्यो समय हो बाबु। हेर्नुहोस्, तर त्यसो भएको हुनाले आजसम्म अहिले तपाईँले भन्नुभयो नि भातृ सङ्गठनहरू कुनै पनि नबोल्नुको कारण के भने सबैको अभिलाषा सबै लक्ष्मीनारायणको कारणले सबै चुपचाप लाएर बस्या हो, नत्र 1 रुपियाँ पेट्रोलमा भाउ बढ्दा पनि नेवी सङ्घले गर्थ्यो, अखिलले गर्थ्यो, तमासा गर्थ्यो।
होइन होइन, कस्तो तपाईँले मेरो कुरै बुझ्नु भएन कि प्रश्नै बुझ्नु भएन। तपाईँले लक्ष्मीनारायणको कारणले गर्दा होइन कि मैले भनेको जस्तो बालेनले जुन आरोप लगाए तपाईँ र हामी जस्तो आम मान्छेले लगाएको भए यति बेला हामीलाई पाक्ला कुलुक पारिसक्थ्यो होला, दुई तिनवटा दाँत पनि झर्थ्यो होला, जुत्ताको माला पनि लगाइन्थ्यो होला, कालो मुसो पनि दल्थ्यो होला। दुर्गा प्रसादलाई कालो मुसो दलाई याद छ नि तपाईँलाई, अस्ति भर्खरै हो नि होइन।
हो
तर बालेन शाहले बोलेको यतिका दिन भइसक्यो, चाचु कतै पनि सुनिँदैन क्या, कोही पनि बोले सुनिँदैन। अस्ति एकजना बैगुनी केटाले मात्रै संसदमा बोल्नुभयो, हाम्रो माननीय योगेश भट्टराईज्यूले होइन, उहाँ त उहाँलाई नै बैगुनी केटो बनायो नि त केपी ओलीले, निकनेम दिनुभएको हो होइन, अब निकनेम त प्रयोग गर्नु पऱ्यो।
हो,
त्यसकारण अरू मान्छे त बोल्न सकेको छैन नि त, अरू बेला भए त सडक तातिसक्थ्यो होला।
सडक तात्थ्यो तपाईँको, ए घर घर तपाईँको उ गरेर ठाउँ ठाउँ चोक चोक संसार तातिसक्थ्यो। तर किन भन्दाखेरि एउटा महापुरुष, एउटा राष्ट्रको सपुत, एउटा पृथ्वीनारायण शाहको यो युगको झझल्को दिने खालको व्यक्ति भएको हुनाले यो नपरेको हो। तपाईँले भनेको कुरो मैले बुझेँ, मैले सारांशमा के भने लागेको कुरो सबैतिर मैले अहिले तपाईँको यो भातृ सङ्गठनहरूदेखि लिएर सबै बोलिदिएको चाहिँ किन भन्दाखेरि तपाईँले भनेको प्रश्न नबुझिया त होइन, तर सरासरी मैले बोलिदिएको
होइन होइन, जस्तो मैले भन्न खोजेको त्यो एमाले सहेर बस्छ त भने क्या, एमालेको युवा सङ्घ सहेर बस्छ त, अर्को के युथ फोर्स भनिन्छ होइन, अनि अर्को विद्यार्थी सङ्गठन पनि छ, अनि यसरी सहेर बस्नु कारण चाहिँ के हो भन्न खोजेँ क्या मैले।
होइन। गल्ती स्वीकार गरेको हो, यो नगरे भएदेखि लाग्नु पऱ्यो नि त, होइन भने के कारणले गर्यो भन्नु पऱ्यो नि त। अब सधैँ एउटा माथि
ए केपी ओलीले मैले मेरो गल्ती छ त्यहाँ भन्न खोज्नु भयो हो, त्यसो भए मतलब एमाले चाहिँ त्यहाँ गल्ती छ भन्ने कुरा स्वीकारेको,
होइन, उहाँले नत्र भनेदेखि बारुलो जस्तो जाइ लाग्नु भन्ने भए त अहिले लागिहाल्थ्यो त। उहाँले त भन्नु नसकेको कारण होला, केही कुरा मनन आफूले गर्नुभयो होला,
त्यो त भनेपछि गल्ती स्वीकारेको हो।
गल्ती स्वीकारेको त हो नि, नभए के कारणले मलाई यति भने भन्नु त सक्नु पऱ्यो त बाबा। हामीले लगाइदिएको गल्ती हो र हामीले बोलिदिया हो र?
त्यही त, अरूलाई त अनिखेरि तिखो तिखो प्रहार गर्नुहुन्छ, इभन रवि लामिछानेलाई बेला बेला तिखो प्रहार गर्नुहुन्छ, अस्ति सुमना श्रेष्ठलाई चाहिँ प्रहार गर्नुभएछ होइन, उहाँले त कसैलाई बाँकी राखेको छैन।
तिखो बोल्दा बोल्दा बोली धोत्रो भइसक्यो, कति तिखो बोल्नु, सबैले गरेको छ, उहाँले भन्नलाई कसैले छोड्नुहुन्न,
प्रचण्डलाई पनि तिखै प्रहार गरे हो। तपाईँका घाइते होइन, तपाईँको असहायहरूलाई चाहिँ पार्टी कार्यालयमा पठाइदिनुहोस्, एमालेको हामी उपचार गराइदिन्छौँ पनि भन्नुभएको हो। भनेपछि अब बालेनले चाहिँ फेरि उहाँले प्रतिक्रिया दिन सक्नु भएन कि
सक्नु भएन को भनेको कुरा चाहिँ केही न केही दालमा कुछ काला भएको हो, नत्र भनेदेखि उहाँले के गर्न खोज्यो भने हामीले उहाँलाई आरोप लगाएको नि होइन,
जनमतको कारणले गर्दाखेरि केपी ओली जस्तो मान्छे पनि डराउनु भयो बालेन शाह होइन? त्यसो भए
डराउनु पऱ्यो नि। एक दिन त सत्य त तपाईँको सत्य हुनु पऱ्यो नि भने, एक दिन तपाईँको असत्य र सत्य भने किन भने चुकेको मान्छे झुक्नु त जरुर पर्छ। केपी ओली बाको हामीले विरोध गरे होइन, उसको हामीले आरोप लगाएको होइन, 10,000 करोड हामीले नाम लाखे होइन, होइन जसले भन्यो उहाँले ए
होइन केपी ओलीको नामै अब 10,000 करोड भयो
होइन खोइ त अब त्यसरी नाम आयो त हामीले के जानु,
के भने फेरि केपी ओलीको नामै अब 10,000 करोड राख्नु
होइन बढाएर लानु खोज्यो होला नि त, नाम पनि परिवर्तन हुनु भने सधैँ टुक्के हुक्के। अब मैले त प्रष्ट बोल्ने मान्छे एउटा त्यो लागेको कुरो त्यत्रो जस्तो बोल्ने प्रष्ट बोल्ने मान्छे नै हो है। प्रधानमन्त्री हुँदा नि यति कोही चाहिँ फुलेर हिँड्थे, हाम्रो केपीवाला चाहिँ प्रष्ट बोल्नुहुन्छ भन्ने मैले सिफारिस गर्थेँ, मलाई त्यस्तो लाग्थ्यो। बोल्नु त बोल्ने, अब खै अब कहाँ बोले के बोले, अहिलेसम्म बोलेको कुरो कहिले लागु नि भएन। अनि त्यही अनुसार कहिले टुक्के कहिले हुक्के, अब कहिले कहिले हुँदा हुँदा केपीवाले अहिले अब अरिङ्गाल भनिदिने, कहिले के भन्ने, अब अहिले चाहिँ के भन्न सक्नुहुन्छ कि हुन्न, त्यो हामीले लगाएको कुरो होइन। बालेन शाहले नै गर्ने कुरा, बालेन शाहसँग नै कुरा गर्ने, हामी जस्तो मजेवाला मान्छेले बोलेर कुरा नि छैन, हामीलाई लागेको कुरो देखेको कुरो भएको कुरो बोले हो।
होइन, आम मान्छेलाई भयो त फेरि यिनका कार्यकर्ताले माक्ला मुलुक पारिहाल्छ क्या,
होइन कार्यकर्ता, म तपाईँलाई एउटा कुरा गर्छु, आम नेपाली कार्यकर्ता को त? नेपाली दाजुभाइ होइन,
मतलब तिनीहरूमा पनि चेत चाहिँ पलाएछ हो
त्यो त पलाउनु परेन त भने, खाइ नपाई छाला टोपी लाई मात्र सधैँ हुन्छ त भने। हामीले नेपाली दाजुभाइ हो, नेपालमै एउटा राष्ट्रहितको लागि बोल्नुपर्ने हो, नेपालकै लागि हामीले कहिलेकाहीँ कसैको लागि राम्रो व्यक्तिको लागि पो साथ दिएको हो त। तर सधैँ राम्रो भने मान्छे नै नराम्रो भएर अन्य अत्याचारमा गएर फस्या थाहा पाएपछि त बिचरा एउटै दाजुभाइले एउटै दाजुभाइले माथि जाइ लाग्न पनि त मनैले भन्दैन नि बाबु, भएको यो हो नि त।
भनेर के गर्ने फेरि? त्यो यत्र यता तिग्रा भएका, यत्र यता त्यो तिग्रा, हाम्रो तिग्रा जस्तो तिनीहरूको पाखरा भएका मान्छेहरू हुँदो रहेछन्, आएर अनिखेरि दुई तिनतिरबाट समातेर अनि जुत्ताको माला लगाएर पाक्ला पुलुक पारेपछि त
अहिले मान्छे हुन्छन् बाबा, अहिले त्यो गर्नुहुन्छ उहाँहरूले, उहाँहरू बलिया बाङ्गा सङ्घ हो, त्यो गर्नुहुन्छ। तर अब हिजोको कहाँ सक्नु, त्यसै सकिन्छ बालेन त्यसो गर्न सक्नु
बालेनलाई त्यस्तो गर्न सक्छन्? बालेनलाई छुँदा एकजना हाम्रै गाउँतिरका एकजना नेता सिद्धिए,
होइन।
बालेन जाइ लाग्दा
बालेनलाई तपाईँको बालेनलाई अहिले छोयो भनेदेखि तपाईँको नराम्रो सन्देश आइहाल्छ यहाँ, तपाईँको ए डामाडोलमाथि ठुलो भद्रो गोला आउँछ भने जस्तो हुन्छ यहाँ। बालेन त तपाईँ जनताको मान्छे हो, नेता हो नि, सानो भए पनि जनताले जिताएर पठाएको हो नि। यो झुट छल कपट गरेर नचाहिँदो कुरो बताएर अब भोलि यति गरिदिउँला भनेर तपाईँ
सानो भयो नि नभनौँ न, आजकल त मलाई त प्रधानमन्त्री भनेकै बालेन शाह जस्तो लाग्न थालिसक्यो।
प्रधानमन्त्रीभन्दा बढी तेजै भने अब अहिले अलिकति अशब्द किन बोलौँ भनेर मात्रै, नत्र राष्ट्रको प्रमुखै भन्नु पनि उहाँलाई सुहाउने भइसकेको छ क्या।
त्यही त, नगर प्रमुख होइन कि यसो हेर्दाखेरि राष्ट्र प्रमुखको त्यो क्या त्यो क्यालिबर होइन, त्यो खालको त्यो पर्सनालिटी चाहिँ बालेन शाहमा चाहिँ देखिन्छ क्या।
उहाँ नगर प्रमुख होइन नि त, गर प्रमुख हो। सबै काम गर्ने मान्छे उहाँ नै हो, उहाँले नै गर्नुहुन्छ भोलि यो देशको विकास निर्माण भनेको कुरो। त्यस्तो हामीले त्यो अभिलाषा राख्ने हो, गर्नेलाई नगर्ने, नगर्नेलाई गर्ने भन्न चाहिँ हामी सकिँदैन हेर्नुहोस्। तर त्यही भएको हुनाले सम्पूर्ण हाम्रो बलियाबाङ्गादेखि लिएर हाम्रो एउटै रगतका आफ्ना दाजु नेपाली दाजुभाइले पनि अब बुझेको दिन फर्केर आइसक्यो। सधैँ एकहोरो लाग्नु हुँदैन, सधैँ
होइन, बुझ्न त यी पानी मरुवा नेपालीहरूले जमानादेखि बुझेको हेर्नुहोस् होइन।
त लागु केही पनि नगरे, एक छाक्रे एक टङ्गा बिके मात्रै हो, अब त्यसरी बिक्दैनन्
त्यही त, सुन्नु न, एउटा कुरा के हो भने नेपालमै तपाईँको यहीँ काठमाडौँमा तपाईँको कृष्णप्रसाद भट्टराईलाई हराएर अत्याधिक बहुमतले विजयी भएका मदन भण्डारीको दुखान्त अन्त्य भयो।
हो
अब मारे मरे मारिए त्यो हामीलाई थाहा छैन, उनीहरू पटक पटक आरोप लगाउँछन्, उनीहरू आफै झगडा गरिरहेछन्, मदन भण्डारीको हत्यारा खै भनेर बेला बेला त्यही नेताहरू आफै भन्छन् होइन।
भन्छन्,
अब दरबार हत्याकाण्डको कुरा हेरौँ, देशलाई माया गर्ने होइन राजा वीरेन्द्रको ताल हेरौँ, उहाँको वंशनाश कसरी भयो त्यो हेरौँ। अनि डर लाग्छ कि सर, यो देश त के भन्छ, नेपालीले जाने जाने भने नेपाली हो हो भन्छ, भरे यताबाट यिनीहरूले त षड्यन्त्र गर्नेहरूले त कताबाट सिध्याउँछन् भन्ने कुरा थाहा हुँदैन, अनि अलिक डर लाग्छ कि सर।
त्यो त थाहा हुँदैन। होइन, त्यो त डर त लाग्छ, तर हेर्नुहोस् मर्नु परेपछि खुट्टे तानेर बाबा नचाहिँदो नहुने असत्य कुकर्म देश र जनतालाई आघात पुग्ने कुरो नराम्रो गर्दा परियो मरियो भने त्यो बेग्लै कुरो हो। तर सत्य जायज एउटा लागेको कुरो प्रश्न कसैलाई हामीले दोष लगाएन, लागेको कुरो समसामयिक विषयहरू देखेका कुरा बोले हौँ। अब त्यो गर्दा नि मर्नुपर्छ भने खुट्टै तानेर मरौँला, त्यसो भने पिर भएन।
ल हस् त, धन्यवाद त्यसो भए।
हस्, मेरो पनि।